जानु लाग्नु भएको भनेर। अनि मम्मीहरू चाहिँ मामालाई जानु लाग्नु भएको, उहाँहरू रेडी भइसक्नु भयो। अब हिँड्नु घरदेखि बाटो लाग्नु मात्रै बाँकी छ। अस्ति त हेर्छु म फोन पो भन्नु हुँदै थियो त।
यहाँ हेर, यो दौडा म कम्ती मिठो लाग्दैन गीत गाउँछको हेर।
हो
केटी पनि कम्ती राम्री छैन उ त्यो ओको।
सक्छु होइन, अब दुई भारी भन्दा नि बेसी नि लग्नु सक्छु, एक भारी मात्रै लग्नु नि सक्छु, दुई भारी नि मात्रै लग्नु नि सक्छु। ओ my God guys, हेर्नु न, आयो मलाई उता मेरो डोको उतै तान्दैछ, मलाई एकदम गाह्रो भयो। अब यता त उनी भइसकेछ। आयो म हेलो भनेर त बोल्नु त बोलेँ, तर मेरो भाइहरू जस्तो कस्तै हेलो दादा अङ्कलहरू नि त भन्नु सक्थेन होइन। मेरो ग्राहकहरू यता नाना यता कोमा
हजुर हजुर,
अलिक
नमस्ते नगरिकन।
नमस्ते लु नमस्ते एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. आमा घाम यो आँखामै ऊ पऱ्यो क्या। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि म नि यहाँ एकदम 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 सन्चै छु। अनि आज त एन्जला राई कति छिटो उठ्यो, कति छिटो उठ्यो। अनि भिडियो चाहिँ अहिले भर्खर स्टार्ट गरेको मैले, उठ्नु चाहिँ अघि नै उठेको। अनि रक्सी हेरेँ, अनि त्यो नि अलिकति क्लिप छ त्यो नि म हालिदिन्छु। अनि गाइज आज म छिटो उठ्नुको कारण चाहिँ के हो, बाबा मम्मी चाहिँ मामालाई जानु हुँदैछ। मैले तपाईँलाई हिजोदेखि अस्तिदेखि नै भनिरहेको थिएँ मम्मीहरू कता कता जानु लाग्नु भएको भनेर। अनि मम्मीहरू चाहिँ मामालाई जानु लाग्नु भएको, उहाँहरू रेडी भइसक्नु भयो। अब हिँड्नु घरदेखि बाटो लाग्नु मात्रै बाँकी छ। अनि आज यताउता गर्नुपर्ने हुन्छ कसले, एन्जला राई, मिस एन्जला राई आज एकदम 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 एकदमै बिजी हुन्छ। र आजको दिनमा कसैले म्यासेज गर्नुभयो, कल गर्नुभयो र मैले उठाइनँ भने नरिसाउनु होला, किनकि म एकदम बिजी थिएँ भन्दै अहिले नै भनिरहेको छु। अनि घाम टिलिक्क लागिरहेको छ गाइज, त्यस्तै त्यस्तै हो। अनि यहाँदेखि म के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि म हरेक भिडियोमा, हरेक होइन तिन चारवटा भिडियोमा भनि नै रहेको छु, म अब छिटै Q&A video गर्न लागेको। अनि हजुरहरूलाई के के क्वेसनहरू सोध्नु मन छ मेरो बारेमा, मेरो परिवारको बारेमा है, मेरो मम्मी बाबा सबैको बारेमा के के सोध्नु मन छ हजुरहरूलाई एकदम के भन्छ मन खुलेर सोध्न सक्नुहुन्छ, म अवश्य एन्सर दिने नै छु। अनि त्यही हो गाइज, अप्सन नानाको बर्थडे भोलि हो, भोलि भोलि। हेलो एभ्रिवान, हेर्न सक्नुहुन्छ आज टिलिक्क घाम लागिरहेको छ। म चाहिँ बिहान बिहानै उठेँ है। हेर्नु न गाइज, अहिले मात्र घाम ल आउँदैछ। गाइज हजुरहरूको एन्जला हेर्नु, बिहान बिहानै उठेर रक्सी भर्खर छ कति 15-16 कति हुँदैछ होला। आज चाहिँ एन्जला मिस छिटो उठ्नुभयो, रक्सी हेर्नु हुँदैछ, हेर्नुहोस्। यो बिहान र बेलुका चाहिँ खोकीले एकदमै सताउँछ। ल गाइज हेरौँ, बाटो लाग्नुभयो हाम्रो मम्मी ए बाबा अगाडि अगाडि, अनि पछाडि पछाडि हाम्रो आमामा।
ए लु होस् ल, छिटो छिटो आइसकेँ। जति नै फोटो खिचेर।
ल हिँड्नु हो, जति नै फोटो खिचेर भन्दै निस्किनु हुँदैछ। ल ल ल
कति राम्री छैन।
गाइज, अस्तिको भिडियोमा तपाईँहरूले देखिहाल्नु भयो होला, हेर्छु म फोन भन्ने मान्छे हेर्नु, फोन हेर्नु हुँदैछ।
के गरे?
अस्ति त हेर्छु म फोन पो भन्नु हुँदै थियो त।
यहाँ हेर, यो दौडा म कम्ती मिठो लाग्दैन गीत गाउँछको हेर।
हो
केटी पनि कम्ती राम्री छैन उ त्यो ओको राजेश परियार
आमा
ओको केटी कम्ती राम्री छैन उतिको ओको।
हो, म भन्दा राम्री?
आ कति राम्री छ,
ए म भनेपछि राम्री छुइनँ?
कम्ती राम्री छैन।
ए म राम्री छुइनँ? कोमाले म राम्री छुइनँ भन्नुभयो। कोमा चाहिँ सब्जी पकाउँदै हेर्नु न उहाँको।
उसको गीत पनि फेरि कम्ती राम्रो जुवारी खेल्दैन।
हो पुरा मनपर्छ यो चाहिँ।
ल ल हेर्नु, मजाले हेर्नु। ग्यासमा चाहिँ किन पकाउनु छोड्नु भएको आजकल? कोमा कोमा कोमा
हाँसेको हेर।
कल्लो दोकान नसुम्प मलाई, म जस्तो अल्छीलाई।
म जस्तो अल्छीलाई
कोपालाई पो आउँदो रहेछ त अनि।
के
खतरा ल्याउनु हुँदो रहेछ। अब म चप्पल नि टिलिक्क टल्काएर हाम्रो कोपा
माटो सरी भइरहेछ
हो, बिहान बिहान कुद्नुहुन्छ चिसोमा पानी त्यस्तै हुन्छ। गाइजहरूमै घाम घाम घाम। हाम्रो मम्मीहरू अहिले त्यो उकालो निस्किनु हुँदै होला, यो उकालो
के होला यति बेला त।
के के हो थाहा छैन। सो गाइज हजुरहरूले देखिहाल्नुभयो है मम्मी बाबाहरू चाहिँ आउनु जानुभयो भनेर। अनि त्यहाँदेखि म चुल्हा लिपेँ अनि यताउता किचनहरू सफा गरेँ। अनि अहिले चाहिँ म कता जाँदैछु, अब चारो र घाँस हाल्नुपर्ने हुन्छ नि त। अनि चारो र घाँस बोकेर म एक चारो यहाँ बोकेर गोठतिर जाँदैछु गाइज। अनि के भन्नु न, यो भेरी मच काम, भेरी मच कामै काम आज त। अनि तलदेखि दाउराहरू पनि ल्याउनु पर्ने छ। हेत्तेरिका भनेको छ, हेत्तेरिका। अब एकैचोटि गोठ पुगेर भेटौँ हस्। गाइज म चाहिँ गोठ नि आइसकेँ है। अनि यो चाहिँ यहाँ छ, यसको बेबी जन्मिनु लागेको छ। अनि यस्तै यस्तै छ डाँडाकाँडा, कति देखाउनु तपाईँहरूलाई है। अनि सुँगुरहरू यहाँ छ। पहिले अब चारो हालिदिन्छु अनि यिनीहरूलाई यसलाई घाँस दिन्छु। सो गाइज मैले चारोहरू पनि दिइसकेँ, तपाईँहरूले देखिसक्नुभयो होला है। अब यसलाई घाँस हालिदिनु पर्ने हुन्छ। गाह्रो छ गाह्रो, कुन यही घाँस लगाइदिनु पर्ने होला। अब हालिदिन्छु म। ल गाइज मैले यसलाई नि घाँस दिएँ कि, तर घाँस दिने चक्करमा म यहाँ ठ्याक्क यो गोबर यहाँ छ नि त्यहीँ झन्डै ऊ भयो लड्यो। अब यो खाँदै बस्छ, म नि अब पल्लो गोठकोलाई हालिदिनु पर्ने। मकै हेर्नु न हाम्रो मम्मीको। अनि उहाँ परतिर नि छ। अनि पल्लो गोठलाई पल्लो मान्छे छ नि त, अनि त्यसलाई नि घाँस हालिदिन्छु। अनि म खाना खानुतर्फतिर लाग्छु। हाम्रो कोपा राम्रो कोपा चाहिँ घाम ताप्दैन बसिरहनु भएको छ। अस्ति मलाई सेन्टर फ्रेस त खानु हुँदैन भन्नुहुँदै थियो, अहिले आफै खानु हुँदैछ।
घाम त ताप्नुपर्छ त।
मेरो दाँतको के हो,
दाँत हुनेले नखानु नै रहेछ, उनको साह्रो गएको।
अनि कसको टोपी हो यो यस्तो?
त्यो मलाई उहिले आन्टीले, निलन आन्टीले सिलगढी जाँदा किनिदिएको टोपी पो त ओढिन। एउटा मेरो छ अझै निलो तल रनु आमा बेमारकोतिर, अनि जहाँ त तेरो आमाले उमा किनिदिएको बिप्लाटेमा निलो खाले छ मेरो एउटा।
यसरी हो कि?
कुन
नयाँ छ है अझै मेरो टोपी।
त्यो पोल्नुपर्छ
ल
ऊको काइली सिलगढीमा
नआउनेलाई के छ त,
कसलाई के थाहा?
नआउनेलाई के काम, म उडिहाल्छु
हाम्रो कोपा ओढ्नुहुन्छ।
अप्ठ्यारो लाग्छ टोपी।
टोपी
हाम्रो कोमा हाम्रो
दाजु बाँगासाला खाएर रहेछ।
खै मलाई थाहै भएन।
हुँदैन मान्छे नै।
पालकी में लेके सवार चलिए। अनि मम्मीहरू चाहिँ अहिले पुग्नु भएर नि माम खाइसक्नु भयो होला।
गोमा फोन गर्दाखेरि चौतारमा
यी यहाँको टुप्पी पल्लोपट्टि हो के, थाहा हाम्रो घर चाहिँ।
चौताराको त सङ्गीताको घर यतापट्टि होइन?
अघि हामी
ए अँ, घरको उतापट्टि।
पालकी में लेके।
निकै निकै खाने।
सो गाइज अहिले चाहिँ म डोको बोकेर है जाँदैछु। कता जाँदैछु अघि भनेको थिएँ, कतिले याद गर्नुभयो होला, कतिले याद गर्नु भएन। अघि मैले भनेको थिएँ नि दाउरा लिनु जानुपर्ने छ भनेर, अनि दाउरा लिनु जाँदैछु। पहिलेको मेरो ब्याक टु काम गर्ने लुगा लाउँदै नै म अब झर्नु पर्ने हुन्छ, त्यस्तै हो।
मैले एकजनालाई मेरो काम थियो र कति कल गरेँ गाइज, कति कल गरेँ, 100 चोटि नै कल गरेर तर कलै उठाउँदै उठाएन। यो कल नउठाउने मान्छेहरू चाहिँ मलाई एकदम रिस उठ्छ। के काम हुन्छ कसो हुन्छ सुन्ने सम्झिँदै सम्झिँदैन। उनीहरूको पर्दा चाहिँ आमा कम्ताको हुँदैन यो मान्छेहरू। म चाहिँ यता जाँदैछु गाइज, हेर्नु हाम्रो कपाल हेर्नु न पानी के साह्रो, यति साह्रो दुःख गर्नु त पर्ने त छैन नै हो कि, तर हेर्नु न दुःख गर्नु न भन्दै भन्यो छैन। अनि के भन्नु न गाइज, हाम्रो कोपा क्या आमा अस्तिको भिडियोमा पनि देख्नुभयो होला नि तपाईँले, त्यो पानीतिर यताउता झन् दमको बिरामी छ नि त, अनि त्यस्तोतिर दमको बिरामी हुँदा त घरमै बस्नु न, यताउता नगर्नु भन्छ, छैन। अलैँची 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 को नि के साह्रो। अरूले भने चाहिँ वास्तै गर्दैन, कोपा भने चाहिँ मरिहत्ते। आयो गाइज, अब तल जानुपर्ने हुन्छ। आज त अल्छी अल्छी नि लाग्दैछ, मम्मी नि हुनुहुन्न, मम्मीहरू त त्यहाँ माथि हुनुहुन्छ गाइज। गाइज हेर्नु न फेरि अम्मा हाम्रो माथिल्लो दिवाले क्या, काइला दिवाले बाटोमै पानी उ गर्नुभएछ। पानीमा भिज्दै नै म छिरेर म के भन्छ उतार भइसकेँ, उतार के भन्छ गाइज, भन्नु बोल्नु नै आउँदैन के मलाई त, यत्तेरिका भन्ने हुन्छ। म चाहिँ मेरो उमा आइसकेँ, डेस्टिनेसनमा आइसकेँ है। अब यहाँदेखि दाउरा काट्दै लग्नुपर्ने हुन्छ। मम्मीले चाहिँ दुई भारी जति निकाल्न भन्नुहुँदै थियो कि, अब हेरौँ कति सक्छु होइन। अब दुई भारी भन्दा नि बेसी नि लग्नु सक्छु, एक भारी मात्रै लग्नु नि सक्छु, दुई भारी नि मात्रै लग्नु नि सक्छु, एक भारी नि लग्नु सक्छु, दुई भारी नि उ गर्नु सक्छु। कुछ भी पता नहीं है गाइज। अनि त्यस्तै त्यस्तै दाउराहरू चाहिँ यहाँ छन्, हेरिहाल्नु भयो है। अब यहाँ अलिअलि त काट्नु भएको रहेछ, अब आधी काट्नु पर्ने छ। आज नि मैले मेरो स्ट्यान्डै ल्याउनु बिर्सेछु। अहिले स्ट्यान्ड ल्याएको भए त मलाई सजिलो हुन्थ्यो नि भिडियो गर्दै नै दाउरा काट्नु। अब के गर्नु, के भन्नु न, मैले अब स्ट्यान्डै ल्याउनु पाएँ बिर्सेँ होइन। अनि अब के गर्नु, अब के गर्नु, अब त्यही गरौँ, के गर्नु, अरू बेलाको जस्तै म मेरो दाउरा भारी लगाइसक्छु अनि दाउराहरू पनि काटिराख्छु, अनि त्यसपछि भेट्छु म तपाईँहरूलाई। हस्, के गर्नु, अब स्ट्यान्ड लिएको भए त म तपाईँहरूसँग गफ गर्दै नै गर्थेँ नि है। मलाई एक्लै भएको जस्तो त फिल हुन्थेन, फेरि मलाई डर लाग्छ के गाइज, डर लाग्छ, के गर्नु। गाइज मेरो भारी चाहिँ त्यति भयो होइन। अनि यहाँ मैले अलिक एक दुईवटा काटेँ होइन, त्यहाँदेखिको काट्दा काट्दा के भन्नु न गाइज, मेरो यो उ नै फुस्क्यो क्या, यो नै हेर्नु न, यहाँसम्म पस्नु पर्ने यहाँ निस्किगयो। अब यति भारी लगेर जान्छु होइन, अनि त्यसपछि म आउँछु कि आउँदिनँ थाहा छैन, आएँ भने म भिडियो गर्छु नै होइन, अब आएन भने चाहिँ गर्दिनँ। अनि त्यो अनुसारले थाहा पाउनु होला कि एन्जेलाले दाउरा के भन्छ फेरि दाउरा बोक्यो कि बोकेन भनेर। हस् हस्। अनि मलाई दाउराको भारी चाहिँ खासै लाउनु आउँदैन कि, कस्तो लाए, बाङ्गो लाएको छ भने त अप्ठ्यारो हुन्छ गाइज। त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो। यो सबै अब एकैचोटि त बोक्नु सक्दिनँ होला, गरौँ भयो, गरौँ छ, यति चाहिँ बोक्नु पर्यो है गाइज। हेर्नु त, आया हौ, अब झन्डै यता पसेँ। अनि के भन्नु न, यो दाउराको भारी चाहिँ हाल्दाखेरि जहिले डोको उल्टोपट्टि पारेर मात्रै हाल्नु भनेको सुनेको थिएँ नि त होइन। अनि उल्टोपट्टि मात्रै, उल्टोपट्टि बनाएर हाल्नु चाहिँ हालेँ, तर अब हेरौँ म बोक्दाखेरि कस्तो हुन्छ। यता यो साइड बेसी भयो जस्तो छ, यो साइड कमी भयो जस्तो छ। यो साइडमा चाहिँ कस्तो गरेर मिलाम भयो होइन, त यतिको त मिलेकै छ है। कि गाइज के भन्नु न, मेरो भारी ठिकै त ठिकै नै भएछ कि, तर मैले काटेकोहरू चाहिँ एकदम लामो लामो काटेछु क्या, अनि त्यही भएर चाहिँ पुरा अप्ठ्यारो भइरह। कस्तो टेढो त यहाँ हेर्नु न, यो मम्मीले काट्नु भएको है, अनि यो मैले काटेको। यहाँ हेर्नु त कति चाहिँ लामो लामो काटेको रहेछु मैले। उयो हेर्नु त, ओ my God guys हेर्नु न, आयो मलाई मेरो डोको उतै तान्दैछ, मलाई एकदम गाह्रो भयो। अब अहिले म हिँड्दै बोल्दै त भिडियो, हिँड्दै भिडियो त बनाउनु सक्दिनँ कि गाइज, एकदम गाह्रो हुन्छ मलाई। आया अब म एकैचोटि माथि घर पुगेर म तपाईँहरूलाई भेट्छु हस्। मेरो भारी हेर्नु न औ गाइज, आइ कस्तो अप्ठ्यारो भयो। मैले फेरि एक पाटा मात्रै हालेँ जस्तो छ। मलाई दाउराको भारी चाहिँ आउनै आउँदैन, के गर्नु अब, नआए नि यताउता गरेर भयो नि, काम त गर्नु पर्यो है। अनि यहाँ छ मेरो कोम्बी, अब जानुपर्ने हुन्छ लखर लखर। अब मेरो जोस चलिहाल्यो भने भरे एक भारी ल्याउन आउँछु होइन, नत्र भोलि बिहान आउँछु मम्मीसँग। सो गाइज म चाहिँ अघि दाउरा लिएर आएँ, अनि त्यहाँदेखि मैले केही भिडियो गरिनँ, किनकि अङ्कल आउनु भएको थियो नि त माथिदेखि, अनि उहाँहरूलाई खाजाहरू पकाएर दिँदा अनि यताउता गर्दा टाइमै गयो। अनि फेरि अर्कोचोटि पनि लिनु जाऊँ भन्दै थिएँ दाउरा, तर म गइनँ गाइज होइन। अनि अहिले चाहिँ म पर आन्टीहरूकोमा ट्रेन पुऱ्याउँदै सुँगुरको चारो पुऱ्याउनु जाँदैछु। सुँगुरको चारो चाहिँ के भन्नु न गाइज, त्यो हामी रक्सी पार्दाखेरि जुन त्यो मुनि त्यो ऊ हुन्छ नि, चामल हालिन्छ नि, त्यो पुऱ्याउनु जाँदैछु, किनकि हाम्रोमा खाँदैन नि त। अनि दुईवटा मात्र सुँगुर छ, अनि मम्मीले त प्रायः जस्तो डेली नै रक्सी पकाइरहनु भएको हुन्छ, तपाईँहरूले देखि नै हाल्नुहुन्छ है। अनि प्रायः जस्तो डेली नै बनाइरहनु भएको हुन्छ, अनि हामीलाई धेर हुन्छ क्या। अनि मम्मीले चाहिँ यता आन्टीहरूलाई दिनुहुन्छ। अनि अब त मम्मी बाबा नि आउनु हुँदैछ होला भन्दै। हेलो अङ्कल,
हेलो हेलो, यो हाम्रो अटोको दोकानको पनि निकालिदिउँ, अटोको दोकानको पनि निकालिदिउँ
कता पो जानुभयो? हजुर के हो यो अङ्कल?
यो।
आमा सब्जी बेच्दै आउनु भएको?
हेलो
आमा ल गाइज यहाँ हेरौँ, आया
हजुर, म टोड्के हो, टोड्के।
के के चाहिँ रहेछ हाम्रो अङ्कलको दोकानमा। सुन्तला रहेछ,
सुन्तला छ, बदाम छ, प्याज छ, टमाटर छ, करेला छ, भिन्डी छ, स्याउ छ, एप्पल छ, याक्सी छ, बनाना छ।
यो रहेछ करेला। अनि उता त आउनु भएन त हाम्रोतिर?
कहाँ पर?
अँ
म त खासमा यो ग्राउन्डको लागि मात्रै आएको।
हजुर, आमा हाम्रो अङ्कलले नि के के नै गर्नुहुने हो। आमा
मलाई चिन्छ?
को म
अँ, मलाई नि, मलाई।
चिनिहाल्छु नि।
म पनि फेमसै रहेछु भनेपछि।
अँ टिकटकमा फेमस हुनुहुन्छ हाम्रो अङ्कल।
तपाईँको अहिले टिकटक आउनु छोडेको छ हौ साथी
मेरो अब आउँछ।
त
अब आजदेखि खिचेको छु आज यो बाटोहरूको होइन, यो ग्राउन्डहरूको सबै भोलिदेखि लगाइहाल्छ।
अँ ल ल ल, हाल्नु पर्यो हाल्नु पर्यो हाल्नु पर्यो।
आउनु छोडेको छ हौ तपाईँको त।
मैले हालेको छु नि पेजमा यहाँको सूचना,
कुन पेजमा?
सन्दकपुर गाउँपालिका इलाम नेपाल भन्ने पेज मैले चलाउँछु, त्यसको एडमिन चाहिँ म हो।
अब यो हजुरले चलाउनुहुन्छ? ओ my God,
तर मलाई सबैले त्यसको नेम चेन्ज गर भनेर भनिरहेको छ कि अब सायदै चेन्ज गर्छु होला।
ल ल
एकदम कमेडी कमेडी छ आउनुहोस् है।
खतरा गर्नुहुन्छ हौ हाम्रो अङ्कलले नि। सो गाइज म चाहिँ अहिले आन्टीहरूकोदेखि फर्किँदैछु है। त्यहाँबाट चाहिँ मैले केही भिडियो बनाइनँ, किनकि म गफमा भुलेँ, गफमा आन्टी मात्र हुनुहुन्थ्यो। अनि दुःख सुखको कुरा गर्दै गर्दा भिडियो गर्न पाइनँ। अनि तपाईँहरूलाई म ग्राउन्डको नजारा देखाउँछु, कस्तो के के भइरहेको छ भनेर है। अनि अघि अङ्कल आउनु भएको थियो नि, उहाँकोदेखि चाहिँ मलाई सुन्तोला राख्नु मन थियो कि, तर मैले फेवा बोकेको थिएन नि त। फेवा भनेको चाहिँ राई भाषादेखि पैसा होला, पैसा बोकेको थिइनँ नि त। अनि त्यही भएर राखिनँ। आमामा होटेलहरूको लागि रेडी भइसकेछ सबै। लु ल गाइज हेरौँ न, होटेलको लागि सब तयार हुँदैछ। मेला लाग्नु कहिले भोलि पर्सिदेखि त ओ my God, मेला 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 मेला। आन्टीहरूकोदेखि फर्केको हेरौँ है, यता त उनी भइसकेछ। आयो ऊ यहाँ चाहिँ डाइसकै ऊ होला। हेलो, तिमी नि होटल राख्नु लाग्यो कि क्या हो? हो सजी आन्टीहरूकोदेखि यता छिरौँ न। यो चाहिँ कसको हो, कसरी चिन्नु?
यो हाम्रै हो।
आमो इसुप होटल।
इसी बोतल हो
फर्स्टमा चाहिँ म भाइकोमा खान आउँछु उसो भए।
हुन्छ, आउनु न
फेरि। अनि के पो यो त यो जतिकै छ भएर हरायो भने त खतम छ नि, कहाँ खोज्नु जाने?
को हरायो भने हाम्रो इसुप कि म?
तपाईँ तपाईँ तपाईँ।
म चाहिँ किन हराउनु? लु काम गर्नु गर्नु धमाधम।
हराउँछ भन्दैछ इसी। ल माथिल्लोमा न।
यता नि हुँदैछ, यता त कम्प्लिट भइसकेछ। Bye bye. Hello दिवा।
ल होइन हौ,
होइन हौ अरे। आमामा यता त लु। ओइ हेलो, भिडियो गर्दै आएको म, अब गएको नि। Bye bye. हजार पैसा एक दुई दिनमा ल। गाइज देखिहाल्नुभयो के कस्तो तयारी हुँदैछ भनेर है। तपाईँहरू नि आउनु नबिर्सिनु होला हाम्रो टोर्के ग्राउन्डमा। यता चाहिँ यस्तो भइसकेको रहेछ। म हेलो भनेर त बोल्नु त बोलेँ, तर मेरो भाइहरू जस्तो कस्तै हेलो दादा अङ्कलहरू नि त भन्नु सक्थेन होइन। तर म यस्तै हुन्छु कि भिडियो गर्दाखेरि म हडबडाइ जान्छु अनि के बोल्नु बोल्नु हुन्छ क्या। तर पहिलेको एन्जला र अहिलेको एन्जलामा हजुरहरूले पनि धेरै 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 नै फरक पाउनु हुँदैछ होला, डिफ्रेन्स पाउनु हुँदैछ होला। किन भन्नु न, पहिलेको एन्जला बोल्नु यताउता गर्नु एकदम एकदम एकदमै लजाउँथ्यो। अनि आजकल चाहिँ खासै त्यस्तो लाजहरू यताउता भन्ने चाहिँ लाग्दैन मलाई। भिडियोहरू गर्नु छ भने गर्छु, केही देखाउनु छ भने देखाउँछु, त्यही हो गाइज। अब चाहिँ म घर पुगेँ। मलाई हुन त कोपाले अघि नै कल गर्नुभएको हो कि ग्राहकहरू आउनु भएको छ दुई तिनजना, छिटो आओस् भन्दै आन्टीकोमा कल गर्नुभएको थियो नि त कोपाले। म चाहिँ यसो ग्राउन्डमा नि के कस्तो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म ग्राउन्डतिर नि घुम्दै घुम्दै नै आएँ। त्यही हो गाइज। अब त मोहन बाबा नि आइपुग्नु लाग्नुभयो होला, त्यस्तै छ। पिपल पते भरेर मनै भयो हरार, भोलि जाने खै के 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 लाग्छ खै के के। पर्सिदेखि त मेला हो गाइज।
गाइस
अनि गाईकी त बिजोग भयो त।
मेरो ग्राहकहरू यता नाना यता
हजुर
नमस्ते।
कोमा।
हजुर
यता साउनीलाई नमस्ते नगरिकन नभए
अलिक नमस्ते लु नमस्ते हो।
नमस्ते नमस्ते।
उसको चिया तातो तातो खाएछ आँखा ए मुख।
अहिले बोल्दैछ भनेर नि नबोलेको, अनि उयो
अनि कस्तो चिया खाँदै थिएँ म,
उसको म ओठै नै छ।
लतार्दैछ भनेर नि।
पापै भयो नि,
नारायण
अलिक छिटो आउनु पर्दैन तपाईँहरू?
हामी छिटो छिटो आएको, तर उता गाडी फसेर नि।
होइन, तपाईँ पो छिटो आएको।
हो
हो नि,
त्यहाँ पर हालेटारमा कस्तो छ गाडी?
ए उहाँ पर एकदम साह्रो परेको त तपाईँहरूको गाडी पो।
त्यहाँ पर हामी हो नि, हामी हामी हामी
हो हामीको त हामी
ए गाडी लिएर आउनु भएको?
तर यो त बोन्ठी परेको छ है, बोन्ठी परेको छ।
हजुर। ऊ त्यहाँ फेरि ऊ पर्खिरहेछ, ऊ बोलाउँदैछ।
अँ
आन्टी थियो।
ल ल ल,
अँ हुनुहुन्थ्यो।
माई
आमै
यस्तो साह्रो झेक्ने यो कम्मरहरू दुखेर गाडीले थुपारेर।
कसले चाहिँ सक्ने हो नि?
आमा बाइकबाट नाम
ल डढाले पनि चिलाइ निस्क्यो।
छिची।
नाम चुक्लेकोले।